छेत्रीको छोरा मान्छेको भाइ मान्छेले छुँदैन, योभन्दा ठुलो निर्धनी पाप संसारमा हुँदैन, संसारमा हुँदैन। पुनः स्वागत गर्न चाहन्छु रुकुमको घटनालाई लिएर फेरि पनि उपस्थित भइसकेको छु। म हुँ सुरेश, तपाईहरुको माझ फेरि यानि कि नयाँ जानकारी गराउनको लागि उपस्थित भइसकेको छु। हो साथीहरू, सामाजिक सञ्जालमा तत्पर यानि कि यथाशीघ्र रूपमा अहिले चर्चा परिचर्चाको रूपमा रहेको जो रुकुमको घटना छ त्यो घटना यानि कि बारे आज धेरै जानकारी गराउनेछु, धेरै अपडेटहरू गराउनेछु। कतिपय सामाजिक सञ्जालहरूले टाइटल एक राख्ने, विषयवस्तु अर्को बनाउने, कमाउनेले भ्युअर्स कमाए, कमाउनेले लाइक कमाए, कमाउनेले फलोवर्स कमाए, दुःख जसले पायो उसैले नै पायो, मर्नु जसले पर्यो उसैले नै पर्यो। तर घटनासँग रिलेसिभ, घटनासँग सम्बन्धित विषय कन्टेन्टहरू बनाउने मान्छे कम भेटाएँ, कम पाएँ। त्यसैले भन्छु प्लिज तपाईँले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूप्रति आग्रह गर्छु, अनुरोध गर्छु, नेपालमा जति पनि ठुलो पोस्टमा हुनुहुन्छ, ठुलो पदमा हुनुहुन्छ, आफ्नो कार्यक्षेत्रबाट एकचोटि आफ्नो भाइ, आफ्नो छोरा, आफ्नो साथी, आफ्नो यानि कि नजिकको मान्छे, आफ्नो छिमेकी सम्झेर उसलाई सपोर्ट गरिदिनु होला। तपाईँलाई सपोर्ट गरिदिनु होला भन्ने बित्तिकै एउटा अपराधीलाई कसरी सपोर्ट गर्ने हो? नवराजको अपराधी हुनसक्छ, नवराजको गल्ती हुनसक्छ, म यसमा समन्वय यानि कि म बुझ्न सक्छु कि उसले केही कुराहरू गल्ती गरेको हुनसक्छ, तर केही कुराहरूमा नबुझेको हुनसक्छ। एउटा छेत्रीको छोरी एउटा ठुलो यानि कि जातको छोरीलाई सानो जातले जबरजस्ती गरेको हुनसक्छ, धम्काएको हुनसक्छ, डराएको हुनसक्छ। तर डरायो धम्कायो भन्ने बित्तिकै नेपालमा धेरै कानुन प्रक्रियाहरू छ, धेरै यानि कि विविध अन्य ठाउँहरू पनि छ जहाँबाट समन्वय गर्न सकिन्थ्यो, त्यसको ज्यानै लिन होइन। यदि म भन्छु नवराजको गल्ती थियो भने सजाय अवश्य पाउँथ्यो अथवा सजायको भागीदार अवश्य बन्थ्यो, तर उसले मर्नु पर्थ्यो भन्ने यो चाहिँ कुनै पनि विधामा लेखिएको हुँदैन। एउटा जतिसुकै गल्ती गरे पनि त्यसलाई त्यसरी मार्नु, तडपाएर मार्नु, तपाईँले यो फोटोमा देख्न सक्नुहुन्छ। यसरी मार्नु भनेको चाहिँ साथीहरू यो भनेको एकदम दुःखमय घटना हो, दुःखमय विषय हो। त्यसैले भन्छु जति पनि मेरा यानि कि आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई एउटै आग्रह गर्छु, जति पनि न्युज रिपोर्टरहरू हुनुहुन्छ, जति पनि यानि कि समाजसेवी राष्ट्रवादी हुनुहुन्छ, जति पनि यानि कि कानुन प्रेमी हुनुहुन्छ, सम्पूर्णलाई मेरो आग्रह छ, अनुरोध छ, प्लिज निर्मला काण्डको जसरी, निर्मला हत्याकाण्डको जसरी यो नलुकोस्, नछिपोस्, यसलाई बाहिर देखाइदिनु होला यथाशीघ्र रूपमा। चाहे त्यो जोसुकै होस्, चाहे त्यसको फ्यामिली होस्, चाहे कोही गाउँको मान्छे होस्, जति पनि इन्भल्भ छन् सबैलाई सजाय दिनुहोला, ताकि यस्ता घटनाहरू दोबारा नघटियोस्, दोबारा नआओस्। यानि कि यस्ता यानि कि विकृतिहरू, विसङ्गतिहरू र यस्ता यानि कि यानि कि व्यवहारहरू कहिल्यै पनि समाजमा नघटुन् र समाजको बदनाम नहोस्। अहिले भनेको एकदम डेन्जरियस टाइम हो, अहिले भनेको एकदमै हामी सबैले सचेत हुनुपर्ने टाइम हो। एक ठाउँबाट हाम्रो सीमा विवाद बढिरहेको छ, एक ठाउँबाट कोरोनाको महामारी चलिरहेको छ, अर्को ठाउँबाट हत्या, हिंसा, चोरी, बलात्कार यस्ता घटनाहरू बढिरहेका छन्। त्यसैले यस्ता घटनाहरू रोक्नको लागि तपाईँ हामीले अब एकजुट हुनु जरुरी छ। त्यसैले भन्छु नवराज भाइको 100% गल्ती हुनसक्छ, म यसमा सहमत छु। र गल्ती हुनुको मतलब यो होइन कि उसलाई मार्नुपर्छ, यानि कि गल्ती मान्छेलाई मान्छेले धेरैचोटि गल्ती गर्छ भनेको छ। हाड नभएको जिब्रो कहिलेकाहीँ लटपटिन सक्छ, कहिलेकाहीँ चिप्लिन सक्छ, कहिलेकाहीँ यानि कि रुखो बोलिन सक्छ, कहिलेकाहीँ त्रुट यानि कि झुटो बोलिन सक्छ। तर झुटो बोल्यो, रुखो बोल्यो भन्ने बित्तिकै मार्नै पर्छ भन्ने कहीँ पनि छैन होला, अथवा मारिनै पर्छ, त्यसको मृत्यु नै सजाय हो भन्नु कहीँ पनि लेखेको छैन होला। त्यसैले भन्छु हो, गल्तीको सजाय पाउँथ्यो होला, तर उसले आफ्नो ज्यान नै गुमाइसकेको छ, अब उसलाई के गल्तीको सजाय दिनु। तर म त जतिसम्म भन्छु यसमा 100% भनेको यानि कि त्यसको प्रेमिका पक्ष, त्यसको गर्लफ्रेन्ड पक्षको 100% दोष छ। किन भनेदेखिमा यो मार्नुमा सरासर गल्ती छ। अघि पछिको घटनाहरू तपाईँहरूले जे पनि हुनसक्छ, उनीहरूको पर्सनल जीवनमा जे पनि घटेको हुनसक्छ। पर्सनल कुराहरूलाई खेलाउनुभन्दा सरासर गल्ती यो हो कि एउटा मान्छेलाई मार्नु भनेको कतिको सहिजदार हो। जस्तै सोच, यदि मैले केही गल्तीहरू गर्छु, मैले कसैको बारेमा नराम्रो बोल्छु, मैले कसैलाई धम्काउँछु, डराउँछु र उसलाई उसको घरमा पनि जान्छु र उसँग जबरजस्ती गर्छु भने मैले सजाय पाउनुपर्छ, चाहे त्यो जिन्दगीभरको लागि किन नहोस्। मैले जीवनभर यानि कि भनेपछि नि आजीवन यानि कि मैले कारोबार बस्नुपर्छ, आजीवन मैले जेलमा बस्नु परे पनि अथवा आजीवन मलाई सजाय भए पनि, तर मलाई मार्नु चाहिँ यो भनेको उचित लाग्दैन अथवा मैले मर्नै पर्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यसैले भन्छु जति पनि यानि कि व्यक्तिहरू हुनुहुन्छ म उनीहरूलाई अझै पनि आग्रह गर्छु, अझै पनि रेस्पेक्ट गर्छु, please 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 share पनि गर्नुहोला र सम्बन्धित व्यक्तिले एकचोटि सोच्नुहोला कि कास यो ठाउँमा म भइदिएको भए, कास यो ठाउँमा मेरो मान्छे भइदिएको भए, कास यो फिल्डमा मेरो आफ्नै मान्छे भइदिएको भए के हुन्थ्यो होला अथवा मैले के गर्न सक्थेँ होला।
त्यही तरिकाले काम गरिदिनु होला। सत्यलाई कहिल्यै पनि उहाँहरूलाई न्याय दिनुहोला। चाहे तपाईँले पहिलेको कुरा, घरको कुरा, विवादको कुरा, गर्लफ्रेन्डको कुरा, बोयफ्रेन्डको कुरा, उनीहरूको फ्युचर पास्ट खोज्नतिर भन्दा पनि यसलाई मार्नुको मेन भनेको मार्ने व्यक्तिलाई सजाय दिनुहोला, कानुनी कारवाही गरिदिनु होला। सबैभन्दा म यही आग्रह गर्न चाहन्छु, जति पनि व्यक्तिहरू हुनुहुन्छ, जति पनि यानि कि टेलिभिजन यानि कि पत्रपत्रिका चलाउनुहुन्छ, प्लिज तपाईँहरू पनि सही लेखिदिनु होला, साँचो लेखिदिनु होला र सपोर्ट गरिदिनु होला आग्रह गर्छु, अनुरोध गर्छु। अहिले भने तपाईँहरूमा छुट्टिन चाहन्छु, छिट्टै मिल्नेछु नयाँ अपडेटका साथ, नयाँ जानकारीका साथ, र तपाईँ हामीसँगै रहनुहोला, हामीसँग जोडिनुहोला भन्दै अहिले पनि बिदा चाहन्छु। हस्त, धन्यवाद।